समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। आदरणीय श्रोता, आज 24 जनवरी अर्थात अन्तर्राष्ट्रिय शिक्षा दिवस। यो दिवस संसारभर शिक्षा सम्बन्धी विविध कार्यक्रम गरेर मनाइँदैछ। संयुक्त राष्ट्रसंघको महासभाले शान्ति र विकासका लागि शिक्षाको भूमिकाको उत्सव मनाउन 24 जनवरीलाई अन्तर्राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने घोषणा गरेको हो। अन्तर्राष्ट्रिय शिक्षा दिवसको अवसरमा आज हामी विदेशको र नेपालको शिक्षाको अवस्था कस्तो छ, प्रविधिले शिक्षा क्षेत्रमा ल्याएको चुनौती र देशको शैक्षिक क्षेत्रमा देखेका चुनौतीलाई समाधान गर्नको लागि हामीले कसरी अगाडि बढ्नु पर्ला लगायतका विविध विषयमा आज हामी कुराकानी गर्नेछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार, शिक्षक मासिक पत्रिकाका सम्पादक राजेन्द्र दाहाल। दाहालजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद मुकुन्दजी।
हजुर, आज अन्तर्राष्ट्रिय शिक्षा दिवस संसारभरि नै मनाइँदैछ। यो संयुक्त राष्ट्रसंघको महासभाले नै यो सम्बन्धी दिवस मनाउने भनेर निर्णय गरिसकेको अवस्थामा अब तुलनात्मक रूपमा हामी फेरि गरौँला नेपाल र विदेशको शिक्षाको अवस्था कस्तो छ। हामी कुराकानीको सुरुवात नेपालकै शिक्षा प्रणालीबाट गरौँ। यहाँ लामो समयसम्म शैक्षिक क्षेत्रमा रहेको एउटा पत्रिकाको सम्पादक भएर पनि काम गर्नुभएको छ र आफै पनि एउटा वरिष्ठ पत्रकार पनि हुन्छ। लामो यहाँको चाहिँ शैक्षिक अवस्थालाई निहाल्नु भएको छ। के छ अवस्था यहाँको?
हाम्रो अवस्था एकदम प्रारम्भिक स्तरबाट गुज्रिराखेको छ शिक्षाको अवस्था।
हजुर
हामी साक्षरता अर्थात् अक्षर चिनाउने अभियानबाट खासै अगाडि बढ्न सकेनौँ। आजभन्दा 50 वर्ष अगाडि मुस्किलले 10-12% नेपालीहरू मात्रै अक्षर चिन्न सक्थे, अक्षर पढ्न सक्थे, लेख्न सक्थे। अनि त त्यो धेरै ठुलो चुनौती थियो। त राज्यले त्यतिखेर अथवा भन्नु करिब 60 वर्ष अगाडि लक्ष्य निर्धारण गर्यो, साक्षर हुनु पर्यो भनेर। त्यसमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, संयुक्त राष्ट्र सङ्घ, यी सबैको पनि चासो रह्यो र उनीहरूले पनि साथ दिए। त हामीले त्यो अभियान चलाउँदै जाँदा 2046 सालपछि मुलुकले अलिक छिटो फड्को मार्यो। स्कुलहरूको विस्तार एकदम छिटो छिटो भयो, शिक्षकहरूको संख्या पनि बढ्दै गयो र 2060को दशकमा आउँदाखेरि नेपालमा कमसेकम विद्यालय जाने, विद्यालयमा भर्ना हुने बालबालिकाको संख्या अपेक्षित रूपमा धेरै माथि पुग्यो।
हजुर
यद्यपि 100% अहिले पनि पुगेको छैन, झन्डै झन्डै 3% बालबालिकाहरू या त विद्यालय कहिले गएकै छैनन् अथवा गए पनि त्यहाँ नियमित नभएको कारणले गर्दा विद्यालय बाहिरै छन् उनीहरू चाहिँ। अहिले पनि 97% बालबालिका मात्रै विद्यालयमा गएका छन्। त्यो एउटा पाटो भयो भने अर्को विद्यालय पुर्याउने कुरामा तैपनि तुलनात्मक रूपमा ठुलो उपलब्धि भयो। प्राथमिक तहबाट आधारभूत तह, आधारभूत तहबाट माध्यमिक तहमा जाने र कलेज विश्वविद्यालय हुँदै जाने पनि संख्या ठुलो बढ्यो। तर एउटा ठुलो यहाँ हामीले त्यो सिफ्ट गर्न नसकेको, शिक्षामा सिफ्ट गर्न नसकेको कुरो के हो भने यो साक्षरताको मनोवृत्तिबाट, साक्षरताको मनस्थितिबाट हामी शिक्षित तुल्याउने मानिसलाई, अब साक्षर मात्रै होइन, शिक्षित, सिपयुक्त र सृजनशील पनि, भने उसँग केही न केही आफ्नो विवेक, ज्ञान विवेक होस् अर्थात् ऊ शिक्षित होस्, उसँग केही गरेर देखाउनको लागि, आफूलाई जीविका चलाउनको लागि अथवा समाजलाई योगदान दिनको लागि केही न केही उसँग सिप होस्।
हजुर
त्यो हातको सिप पनि, शारीरिक सिप पनि हुनसक्छ, मानसिक सिप पनि हुनसक्छ। त्यो सिप होस् र उसले केही न केही योगदान गर्न सकोस् भन्ने जुन तह हो र सिर्जना गर्न सकोस्। अर्को कुरा नयाँ ज्ञान, नयाँ प्रविधि, नयाँ विचारहरू पनि सिर्जना गर्न सकोस्। यो तहमा हामी प्रवेश गर्न सकेका छैनौँ। संसारको धेरै सम्पन्न समाज, अलिकति अगाडि लागेका समाजहरू जसले शिक्षामा काम गरिराखेका छन्, उनीहरू त्यो स्थितिबाट गुज्रेर अहिले सकेसम्म शिक्षालाई कसरी सृजनात्मक बनाउने, कसरी क्रिएटिभ बनाउने, बच्चालाई कसरी सानै उमेरदेखि क्रिएटिभ हुनलाई, सृजनशील हुनलाई सिकाउने भन्नेमा उनीहरू गए। अब अहिले पनि हामी त्यो स्थितिमा धेरै पछाडि छौँ। परिणाम त के भयो भने हामी शैक्षिक प्रमाणपत्रधारी ठुलो जमात उत्पादन गरिराखेका छौँ, तर जुनसुकै अड्डामा जानुहोस्, कुनै कारखानामा जानुहोस्, कुनै ठाउँमा जानुहोस्, जनशक्तिको अभाव छ हामीलाई, हैन?
हजुर
एकदमै प्रारम्भिक प्राथमिक तहको शारीरिक श्रम गर्ने बाहेक अरू खालको जनशक्ति हामीले उत्पादन गर्न सकेका छैनौँ।
हजुर, यहाँले भनेको कुरामा जोड्ने हो भने चाहिँ पढे लेखेका प्रमाणपत्रधारी अथवा डिग्री गरेका विद्यार्थीहरू नेपालमा प्रशस्त छन्, अहिले पनि चाहिँ उहाँहरू बेरोजगार रहेको अवस्था छ। हाम्रो शैक्षिक प्रणाली अथवा हामीले जुन किसिमको सृजनशीलता त्यसमा दिनु पर्थ्यो त्यो दिनु नसकेको हो, या हामी चाहिँ हाम्रो शिक्षा अलि पछाडि भयो, समाज अगाडि बढिसक्यो, प्रविधि अगाडि बढिसकेको कारणले यो होला?
नै मैले यो यस्तो छ, रोजगारीको कुराहरू, सिपको कुराहरू आउँदा सँगै तिनवटा कुरा सँगै आउँछ। एउटा शिक्षित पनि भने मैले, अनि उसलाई सिपयुक्त पनि भने, अनि ऊ सृजनशील पनि भने।
हजुर हजुर
तिनटै कुरा हुनु भनेको के हो भने शिक्षित हुनु भनेको त विवेक प्रयोग गर्न सक्ने मान्छे, ऊ विवेकशील पनि छ है, ठिक बेठिक छुट्याउन सक्ने, कुन राम्रो कुन नराम्रो, कुन दीर्घकालीन हितकारी कुन चाहिँ अहित, यो सबै छुट्याउन सक्ने, त्यस अर्थमा ऊ ज्ञानी पनि छ भन्न सकेको। त त्यो भएन र अनि त्यस्तो छैन, त्यो भएन भने त्यहाँ पनि केही अपुग भएको छ। त्यस कारणले यो शैक्षिक प्रमाणपत्रले मात्रै हामीलाई किन काम गरेन भने अहिले पनि धेरै ठाउँमा तपाईँले जागिर माग्दा नेपालकै कम्पनीमा, नेपालकै बिजनेस हाउसमा अथवा रेडियो नेपालमै भन्नुहोस् अथवा कुनै पनि संस्थामा अनुभवीलाई ग्राह्यता भनेर झुन्डाउनै पर्छ। कारण किनभने हामीले कलेजमा अथवा विद्यालयमा दिएको शिक्षा पूर्ण छैन, त्यसले पूर्ण व्यक्ति उत्पादन गर्न जनशक्ति उत्पादन गर्न सकेको छैन भन्ने कुरा त्यसैले पनि देखाइरहेको छ। यो मैले भन्न खोजेको आज।
हजुर। अब साक्षरताको कुरालाई हेर्दाखेरि नेपालमा त यहाँले भन्नुभयो 97% जति चाहिँ 97 केही बाँकी चाहिँ विद्यालय जान सकेको अवस्था छैन भन्नुभयो होइन।
बालबालिका विद्यालयमा गएका छन् हो।
नेपालमा निशुल्क शिक्षाको व्यवस्था गरिएको छ साक्षरको लागि त होइन, माविसम्मको शिक्षाको लागि, तर पनि वञ्चित छन्। अब हाम्रो अधिकारको कुरा गर्दाखेरि बाल अधिकारका कुराहरू संविधानले नै शिक्षाको अधिकारका कुराहरू उल्लेख गरेको छ। कहाँनिर ग्यापिङ भएको छ यो?
यो ठुलो कुरो के भने हामीहरू अब हाम्रो यो राजनीतिक विडम्बना अथवा बाध्यता के पर्यो भने हामीलाई राजनीतिले अधिकारका कुरा गर्न जति धेरै सिकायो, कर्तव्यको कुरा गर्न धेरै सिकाएन।
हजुर
हरेक व्यक्तिको, हरेक समुदायको अधिकारको कुरा हामीले एकदम चर्को चर्को स्वरमा कण्ठ पार्यौँ, तर हाम्रो दायित्व के हो र त्यसमा अरूको दायित्व के हो, कसको कर्तव्य के हो, यो बारेमा हामीले धेरै बहस गरेनौँ। परिणाम त के भयो भने समाज एक किसिमले गैर जिम्मेवार बनाउँदै गयौँ। जब मैले अधिकार मागिदिने त मेरो अधिकार हो भन्ने सबै गयो, त तिम्रो अधिकार पुरा गरिदिने चाहिँ कसले त? त्यो पुरा गर्नलाई जुन अधिकार पुरा गरिदिनु पर्ने हो, उसको माग पुरा गरिदिनु पर्ने हो, त्यसलाई हामीले कहिल्यै सक्षम बनाएनौँ। त समुदायको प्रत्येक सदस्यले आफ्नो ठाउँबाट योगदान गर्यो भने न राज्य, समुदाय, समाज त्यो परिपाटी बलियो हुन्छ। अनि त्यसले फेरि तिनै समुदायका तिनै नागरिकका आकांक्षाहरू, अधिकारहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्छ। अहिले अब हाम्रोमा के भइदियो भने राज्यले संविधानमा लेखिदियो हामीले शिक्षा निशुल्क हुन्छ, तर भन्न कति सजिलो थियो, लेखिदिनु भयो हाम्रा नेताहरूले अथवा हाम्रो सांसदहरूले, त्यतिखेरका संविधान सभाका सदस्य, तर हेर्नुहोस् कार्यान्वयन गर्न बजेट त छैन।
हजुर
बिना पैसा त कसैले गएर अर्काको बच्चा त पढाइदिँदैन स्कुलमा जाँदा, शिक्षकलाई तलब त दिनु पर्यो, पर्याप्त शिक्षक त राख्नु पर्यो। अब क्वालिटी राम्रो पढा भन्नुहुन्छ, अब एउटा कक्षामा 60 जना बच्चा राखिदिनुहुन्छ, एउटा शिक्षकलाई चाहिँ चक्र डस्टर बाहेक केही पनि दिनुहुन्न। त्यसले त्यो 60 जना बच्चालाई कसरी राम्रो शिक्षा दिन सकोस्, कसरी हेरचाह गर्न सक्छ त्यसले, त्यो गर्न सम्भवै हुँदैन। यो अर्थात् हामीले अधिकारका कुरा धेरै गर्यौं, निशुल्कका कुरा हामीले ज्यादा गर्यौं, त्यो खर्च कसैले न कसैले बेहोर्नु पर्थ्यो, राज्यले बेहोर्नु पर्थ्यो निशुल्क भन्ने बित्तिकै स्वभाव। तर राज्यले के गर्यो भने मुखले चाहिँ नि शिक्षा निशुल्क भन्थ्यो, पैसा जति अन्त लगो, टावर बनाउन लगो, गेट बनाउन लगो, कङ्क्रिट बनाउन लगो, ठुल्ठुला बिल्डिङ बनाउन लगो, शिक्षामा लगानी गरेन। परिणाम त्यहाँ निस्क्यो। हेर्नु, अर्थात् हामी गैर जिम्मेवार किसिमको एउटा संस्कृति विकास भयो, त्यसले गर्दा पनि शिक्षा बडो अप्ठ्यारोमा परेको छ। अब अभिभावकलाई कसैले कुनै स्कुलले, कुनै हेड टिचरले अथवा कुनै व्यवस्थापन समितिले अभिभावकबाट अलिअलि चन्दा उठाएर, शुल्क उठाएर हामी शिक्षा चाहिँ राम्रो राम्रो दिन्छौँ भनेर लाग्यो भने यो राजनीतिक दलको कार्यकर्ताहरू जान्छ र तोडफोड गर्छ त्यहाँ चाहिँ।
हजुर।
जबकि तिमी आफ्नो नेताको टाउकोमा चाहिँ तोडफोड गर्न जानुपर्ने हो कि तिमीहरू चाहिँ, ए बाबा तिमी बजेट देऊ न त्यहाँ भनेर।
यहाँनिर दाहाल सर, मैले जोड्न खोजेको, हजुरले भनेको कुरा जोड्न खोजेको, अहिले पनि शिक्षा निशुल्क भनिएको छ, तर पनि विभिन्न विद्यालयहरूमा, सामान्यतया सामुदायिक विद्यालयको कुरा मैले गर्न खोजेको, संस्थागत भन्दा पनि अहिले पनि विभिन्न नाममा शुल्कहरू उठाइरहेका छन्। के नपुगेरै अवस्था यस्तो सिर्जना भए हो या पुगिकन पनि हो?
तपाईँलाई म एउटा मैले बुझेँ तपाईँको भण्डारीजी, तपाईँको प्रश्न मैले बुझेँ।
हजुर
म हिजो मात्रै गोर्खापत्रमा समाचार पढ्दै थिएँ कि यो बुटवलको एउटा विद्यालयमा 64 जना सरकारी दरबन्दीका शिक्षक रहेछन्, 246 जना चाहिँ निजी स्रोतका शिक्षक रहेछन्, किनभने त्यो स्कुलमा 7,500 विद्यार्थी छन्।
हजुर हजुर
अब अस्ति सरकारले सर्कुलर पठायो, मैले एउटा शिक्षक मासिकमा समाचार पनि छापेँ झापाको, कि तिमीहरूले अब कसैले शुल्क लिन पाइँदैन, एक पैसा पनि शुल्क उठाउन पाइँदैन भनेर यसभन्दा अगाडिको शिक्षा मन्त्रीजीले सर्कुलर गर्नुभयो। त विद्यालयको शिक्षकहरूले बसे ल हामीसँग 2200 विद्यार्थी रहेछन्, सरकारी दरबन्दी अनुसार हामी 1000 विद्यार्थीलाई मात्रै पढाउन सक्छौँ, बाँकीलाई 1200लाई बिदा गरिदिउँ भनेर उनीहरूले निर्णय गरे।
हजुर।
पछि व्यवस्थापन समितिले हस्तक्षेप गरेर होइन हामी पैसा तिर्छौँ, हाम्रो बच्चा यहाँ पढाउनु पर्छ भनेर लाग्यो। भएको तपाईँले तपाईँको प्रश्नमै जवाफ छ, सब बिना पैसा कसैले गरेर अर्काको बच्चा त पढाइदिँदैन, शिक्षकलाई तलब त दिनुपर्छ। राज्यले न तलब दिन सकेको छ, न दरबन्दी दिन सकेको छ, न अरू खर्च दिन सकेको छ। त्यस कारणले समस्या यहाँनिर पैदा भएको। यो निशुल्क नारा मात्रै गर्यो राज्यले, तलब शिक्षाकोमा विद्यालय शिक्षामा जति बजेट छुट्याउनु पर्ने थियो त्यो छुट्याउन सकेको छैन, छुट्याएको छैन।
हाम्रो नीतिमै समस्या हो त्यसो भए।
नीतिमा भन्दा अब नीति त अब हेर्नुहोस्, सिद्धान्त त राम्रै कुरा हो, सबैलाई कमसेकम शिक्षा र स्वास्थ्य चाहिँ निशुल्क रूपमा सुनिश्चित गर्ने, त्यो पनि स्तरीय स्वास्थ्य सेवा, स्तरीय शिक्षा, त्यो त्यति मात्रै गर्यो भने राज्यले त धेरै ठुलो सेवा दिएको हुन्थ्यो र बाँकी कामहरूले नागरिकले, समुदायले, निजी क्षेत्रले आफै स्वस्फूर्त रूपमा गर्न सक्थ्यो। तर यहाँनिर के भने नीति त राम्रै बनाइयो तर गराइ चाहिँ फरक भयो। त्यसका अर्थात् भनाइ र गराइमा ठुलो अन्तर भयो, काम गराइमा
यहाँले भन्नुभयो नि एउटा बुटवलको उदाहरण दिनुभयो, त्यसमा अन्य विद्यालयहरू पनि होलान्। निश्चित यति विद्यार्थी बराबर यति शिक्षक हुने, यति विद्यार्थी बढेपछि सरकारले चाहिँ स्वतः एउटा शिक्षक थप्ने अथवा कतिजना थप्नु पर्ने, त्यस्तो किसिमको नीति भए त सजिलो हुन्थ्यो होला है।
त्यो नीति छ त नि, अहिले छ र त्यो नीति अनुसार अहिले भएको विद्यार्थी संख्या अहिलेको 5 वर्ष अगाडि सरकारले नै एउटा आयोग बनाएर हिसाब गराएको थियो, 56,000 नयाँ शिक्षक दरबन्दी पैदा गर्नुपर्ने छ।
हजुर
त्यसको निम्ति त्यो विद्यार्थी संख्याको अनुपातमा शिक्षक दिनको लागि 56,000 नयाँ दरबन्दी थप्नुपर्ने। अब त्यो भइराखेका जो शिक्षकहरू जो जसमा करार आदि इत्यादि जे जे छन् ती सबैका बावजुद पनि त त्यो त गरे छैन नि त सरकारले, 56,000 होइन 56 वटा नयाँ दरबन्दी पनि थपेको छैन नि त अहिले त, त्यसले गर्दा हो।
हजुर। अहिलेको शिक्षा प्रणालीलाई हेर्ने हो भने सामुदायिक विद्यालयकै कुरा अथवा संस्थागत त एकातर्फ उहाँले आफ्नो किसिमले चलाइरहेका छन्, तर चाहिँ सबैमा लागू हुन्छ। चाहिँ काठमाडौँ उपत्यका अथवा सुगम ठाउँको विद्यालयको विद्यार्थी, चाहे त्यो संस्थागत होस्, सामुदायिक होस् अथवा एउटा ताप्लेजुङ, हुम्ला, जुम्ला, मुगु अथवा दार्चुलाकै दुर्गम क्षेत्रको, चाहे त्यो संस्थागत अथवा सामुदायिक विद्यालयको तुलनात्मक हामी चाहिँ मूल्याङ्कन गर्दाखेरि सँगै गरिदिन्छौँ। हाम्रो मूल्याङ्कन प्रणाली कतिको छ यो जायज अथवा यसलाई सुधार्नु पर्ने हो कि?
यस्तो छ कुरा, हामीले त्यो यो सार्वजनिक शिक्षा भनेकै इक्विलाइजर भन्छ क्या अङ्ग्रेजीमा, यही एउटा शिक्षा नै एउटा यस्तो मापदण्ड हो जसले एकदम धनी घरमा जन्मेको बच्चा एकदम गरिब घरमा जन्मेको बच्चालाई पनि ल है तिम्रो नागरिकको हिसाबमा तिमी समान छौ, एउटै खालको शिक्षा दिएर उसलाई एकै किसिमले सोच्ने, उस्तै खालको सिप दिने, उस्तै खालको ज्ञान दिने, यो सबै काम त्यो उस्तै खालको सिर्जना गर्न सिकाउने, यो सबै काम यसले एउटा इक्विलाइजर बनाइदिन्छ क्या।
हजुर हजुर।
यो त्यस कारणले यो समानताको एउटा ठुलो मापदण्ड हो यो शिक्षा भनेको। त्यस कारणले हामीले अहिले सबै स्कुललाई किन एउटै मापदण्डमा नराख्ने त भन्दा राख्नुपर्छ, किन राख्नुपर्छ भन्नुहुन्छ भने पाठ्यक्रम एउटै बनाएका छौँ हामीले।
हजुर
देशभरिका सबै विद्यालयमा एउटै पाठ्यपुस्तक पढाइ हुन्छ, होइन? परीक्षा निश्चित तहका परीक्षाहरू एउटै बोर्डले लिन्छ, अर्थात् विद्यार्थीको एउटै मापदण्डमा राखेर सबैलाई मूल्याङ्कन गर्छ। त छुट्टा छुट्टै बुढानीलकण्ठ स्कुल पढेकोलाई, सेन्ट जेभियर्स पढेकोलाई छुट्टै अनि अर्कोलाई छुट्टै गरिदियो भने त ठुला ठुला सधैँ ठुला ठुलाको हुने भए, सानो त सधैँ साना साना हुने भए। त्यो होइन, सबैलाई बराबर अवसर र एउटै अवसर प्रदान गर्नुपर्छ। त्यो एकदमै जरुरी हो समाज निर्माणको क्रममा, त्यो एकदम ठिक छ।
हजुर।
त्यहाँ नपुगेको कुरो के हो भने अब शिक्षक पनि त उही हो, सहरको स्कुलमा पनि जति विद्यार्थी छन् त्यही अनुपातमा शिक्षक दिने हो। ताप्लेजुङको अथवा रौतहटको विद्यालयमा पनि त्यही दिनुपर्ने हो, तर अहिले त्यो भएको छैन। काठमाडौँ भ्यालीमा, काठमाडौँ उपत्यकाका सामुदायिक विद्यालयमा चाहिने भन्दा बढी शिक्षकहरू थुप्रिएका छन्। हेर्नुहोस्, चाहिने भन्दा बढी शिक्षकहरू, मैले अलिक पुरानो फिगर मैले सम्झे अनुसार 1200 भन्दा बढी शिक्षकहरू चाहिँ के अरे 3000 भन्दा बढी शिक्षकहरू काठमाडौँ उपत्यकामा बढी छन् चाहिने भन्दा बढी। त्यो अलिक पुरानो डाटा। तर तराईको धेरै जसो स्कुलहरूमा चाहिने संख्या, किन विद्यार्थी संख्या त एकदम ठुलो छ, बालबालिकाको संख्या त धेरै छ, तर शिक्षक अपुग छन्, शिक्षकको दरबन्दी पनि छैन, संख्या पनि छैन त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि यो इक्वलाइजर सही कुरा हो, एउटै मापदण्डमा हुनुपर्थ्यो, तर त्यहाँनिर अलिकति पक्षपात नभएको कारण के भने मान्छे आफ्नो बलबुता लाउँछन्, बाहिरबाट सहरबाट पनि काठमाडौँमा अथवा सहरमा आइदिन्छन्, गाउँलाई छोडिदिन्छन्। राज्यकोले त्यहाँ ध्यान दिनु पुर्याउन सक्नु पर्थ्यो, अलि नसकेको हो त्यो।
अर्को कुरो, शिक्षामा व्यापारीकरण बढी भयो, यसले गर्दाखेरि पनि शिक्षालाई अलिकति तहस नहस पार्यो भन्ने आरोपहरू पनि लाग्दै आएका छन्। यो यहाँ चाहिँ यो क्षेत्रमा लामो समयसम्म काम गरिराख्नु भयो।
धेरै धेरै विकृतिको सोर्स नै त्यही हो। किनभनेदेखि यसमा प्रत्यक्ष रूपमा व्यवसायीहरू, अप्रत्यक्ष रूपमा राजनीतिक दल र तिनका नेताहरू, तिनका कार्यकर्ताहरूले शिक्षा र स्वास्थ्यलाई आफ्नो कमाईको एउटा माध्यम बनाए। परिणाम के छ, तपाईँ जति धेरै प्राइभेट स्कुलहरू हेर्नुहुन्छ, यो पछिल्ला दिनमा खुलेका कलेजहरू हेर्नुहुन्छ, तिनको पछाडि यहाँ त ठुला ठुला व्यवसायीहरू छन्, नभएदेखि ती प्रकारान्तरले राजनीतिक दल कुनै न कुनै किसिमले राजनीतिक दल, नेतृत्व, कर्मचारी तन्त्र यिनीहरूसँग गाँसिएका छन्। त यिनीहरूले त्यो मुनाफाको उद्योग त्यहाँ चलाइराखेका छन्। परिणाम के भइदियो भने यिनीहरूले सार्वजनिक कलेज, सार्वजनिक विद्यालयलाई अब तिनीहरूले त तिनीहरूको हित हुनु भनेको त यिनीहरूको विद्यार्थी संख्या घट्नु, विद्यार्थी संख्या घट्नु भनेको त यिनीहरूको नाफा घट्नु हो। परिणाम के भने यो एकदमै धेरै व्यावसायीकरण भयो र परिणाम त शिक्षा नीतिमै त्यो वर्गले प्रभाव पार्न थाल्यो। संसदमा हेर्नुहोस्, ठुला ठुला विद्यालय र कलेजका सञ्चालकहरू त्यहाँ हाबी भएका देखिन्छ। शिक्षा आयोग बनाएको थियो अघिल्लो सरकारले, अब त्यहाँ देख्नुहोस् त्यो रिपोर्टै बाहिर आएन। किनभनेदेखि त्यो पहिलो दिनदेखि नै त्यहाँ निजी विद्यालयको, निजी कलेजका मालिकहरूले त्यो यसरी लबिङ गरे कि कहाँ यो सार्वजनिक सिद्ध विद्यालय, सामुदायिक विद्यालय कहाँ सुधार्न पाइन्छ यसरी? त्यो सुधारेपछि त हाम्रा विद्यार्थी सबै त्यहाँ जान्छ, हामी टाट पल्टिहाल्छौँ, अनि तिमीलाई हामी कसरी चन्दा दिन्छौँ? यो खालको भाषा प्रयोग गरेर पनि दबाइदिए। हेर्नुहोस् अहिले
हामी नेपालको कुरा गरिरहेको छौँ होइन, यहाँले जे कुरा भन्नुभयो नि, नेपालसँग
एकदम एकदम म नेपालकै कुरा गरिरहेको छु। हजुर,
विदेशमा तुलना गर्ने हो भने यहाँको एउटा सिनारियो नेपालको भन्नुभयो होइन, विदेशमा अन्य सम्पन्न देशहरूको तुलना गर्ने हो भने निजी र सरकारी के छ अवस्था त्यहाँको विद्यालयहरूको?
निजी विद्यालय कसैले पनि त्यो स्वतन्त्रताको हिसाबमा अरू देशमा पनि छन्, मैले पनि थाहा पाइरहेको छु, युरोपका देशमा, अमेरिकामै पनि निजी विद्यालयहरू पनि छन्, त्यो सबै छन्।
हजुर
तर त्यहाँको मूल झार भनेको सार्वजनिक विद्यालय नै हुन्, सरकारी विद्यालय नै हुन्। त्यसलाई सबै कुराको सुनिश्चितता सरकारले गर्छ र त्यहाँ एउटा कुरामा चाहिँ बढी सुनिश्चितता के छ भने क्वालिटीको, गुणस्तरको सवालमा त्यो निजी विद्यालय र अरूको बिचमा गुणस्तरमा भिन्नता हुँदैन। अरू सुविधामा, फिसमा आदि इत्यादिमा अरू कुराहरूमा हुन्छ, तर गुणस्तरमा निजी विद्यालय जानु र सरकारी अथवा सार्वजनिक विद्यालय जानुमा कुनै फरक पर्दैन। सार्वजनिक विद्यालयहरू प्राय निशुल्क, केही अपवाद केसहरू छोडेर प्राय निशुल्क नै हुन्छ सार्वजनिक शिक्षा त्यहाँको केसमा चाहिँ।
अरू देशहरूमा पनि धेरैमा त्यही छ। अब तर नेपाल अनि भारत जस्तो यो विकासोन्मुख जुन समाज छ, यहाँ चाहिँ अब एउटा त्यो जुन शासनसँग नजिक, राज्य शक्तिसँग नजिक भएको वर्गले निजी स्कुलहरू चलाउने, निजी कलेजहरू चलाउने र त्यसलाई कमाइको माध्यम बनाइदिएको कारणले गर्दाखेरि यता सार्वजनिक शिक्षा चाहिँ बेहाल अवस्थामा छ। यो भारतमा पनि हालत यस्तै हो, हाम्रो जस्तै हो त्यो। यहाँ अब धेरै ठुलो देश र धेरै पुरानो इतिहास भएको हुनाले राम्रा स्कुल, राम्रा विश्वविद्यालय धेरै होलान् त्यहाँ, तर र राज्य पछि त्यहाँ केस फरक होला, किनभने त्यहाँ शिक्षा चाहिँ पुरै राज्य प्रदेशको मातहतमा पर्छ।
हजुर
तर मोटामोटी परिस्थिति चाहिँ यो विकृतिको एउटा बाटो हामीले देखासेखी गर्ने चाहिँ भारत पनि हो, उस्तै छ।
हजुर। पछिल्लो समय विश्वविद्यालयहरू तुलनात्मक रूपमा खाली हुँदैछन्। 11सम्म पढिसकेपछि विदेश जाने बढी ट्रेन्ड चलेको छ। अब हामीलाई यसलाई रोक्नुपर्छ। हामी अहिलेसम्म चाहिँ समस्या मात्र भन्यो, समाधानका उपायहरू पनि त होलान् नि, कसरी रोक्ने?
सबैभन्दा पहिलो कुरा देशमा रोजगारी सिर्जना हुनु पर्यो। रोजगारी सिर्जना गर्नको लागि सिर्जना राज्यले गरेर पुग्दैन, त्यो जनताले आफै रोजगारी सिर्जना गर्ने अथवा स्वरोजगार हुन सक्ने किसिमको शिक्षा, त्यो अनुसारको पूर्वाधार, त्यो अनुसारको अवस्था राज्यले दिनु पर्यो। जस्तो म एउटा पहाडको जिल्लाको मान्छे छु, त मैले पढिसकेपछि मैले त्यही ठाउँमा गएर आफ्नो व्यवसाय गर्न सक्ने, त्यहाँ टिक्न सक्ने, होइन? टिक्नु भनेको के हुन्छ, मैले भोलि मेरो बच्चा पढाउनु पर्यो, त्यहाँ राम्रो स्कुल, त्यहाँको सरकारी स्कुलमा राम्रो पठन पाठन हुने सुनिश्चित हुनु पर्यो। मलाई रोग लाग्यो, उपचार गर्न जानु पर्यो, त्यहाँ राम्रो स्वास्थ्य सेवा सुनिश्चित हुनु पर्यो। मैले उत्पादन गर्ने, मेरो उत्पादनहरू बजारमा पुग्नु पर्यो, बजारसम्मको पहुँचमा राज्यले सहयोग सुविधाहरू जुटाइदिनु पर्यो। अर्थात् यो खालको पूर्वाधारले स्वरोजगार र रोजगारहरू सिर्जना गर्न मद्दत गर्छ र मान्छे बाहिर खोजी खोजी हेर्दैन। अहिले मानिसहरू हिँडेको अरू पढ्नको लागि नेपालमा विश्वविद्यालयको पढाइ कमजोर भयो अथवा यो सब गाली गरेर यो भनेर हिँडेका होइनन्। पढेर के गर्ने, त्यो बेरोजगार कामै सिर्जना भइराखेको छैन, आम्दानी हाम्रो बढिराखेकै छैन, कयौँ वर्ष भइसक्यो अर्थतन्त्र झन्डै झन्डै स्ट्याग्नेन्टको स्थितिमा, स्थिर अवस्थामा हामी बसिराखेका छौँ।
हजुर, यहाँले अगाडि भन्नुभएको थियो नि शिक्षा, सिप र सृजनशीलता भन्नुभएको थियो नि, यी तीनटा कुराहरू हाम्रा विश्वविद्यालयहरूले चाहिँ जो पछिल्लो समय प्रविधिको विकाससँगै जसरी अगाडि बढ्नु पर्थ्यो, जसरी आफूलाई परिमार्जित गर्नु पर्थ्यो, त्यो गर्न नसकेको कारणले पनि यो अवस्था सिर्जना भएको हो कि कतै?
त हजुर, त्यो एकदमै सही हो। तर ती विश्वविद्यालय पनि के भइदियो भनेदेखि अब प्राय सार्वजनिक विश्वविद्यालय नै छन् हामी कहाँमा, केही अब अलिकति अरू सार्वजनिक विश्वविद्यालयहरू नियुक्ति गर्न, पदाधिकारी नियुक्ति गर्नलाई त खोलिदिए, नेताका नाम चम्काउन पनि खोल्ने सबै थोक गर्यौँ।
हजुर।
तर कुनै पनि विश्वविद्यालयलाई विश्वविद्यालयको रूपमा फङ्सन गर्नको लागि चाहिने स्वायत्तता, स्वतन्त्रता, आर्थिक स्रोत, बौद्धिक अथवा प्राज्ञिक स्वतन्त्रता, यो सबै थोक हामीले दिँदै दिएनौँ। अनि त्यो बिचरो त्यो जागिर खान, एउटा जागिर खानुभन्दा बाहेक केही गर्ने कुनै हलचल गर्न नसक्ने एउटा प्रोफेसरले अथवा एउटा पदाधिकारीले के गर्नु? ती विश्वविद्यालय आफैमा त अमूर्त चिज हो नि त, त्यो त चलाउने त व्यक्ति हो। त्यो त्यसमा पनि राज्यको नीतिले काम गर्नुपर्छ। त मैले अघि नै भने हाम्रो शिक्षा बजेट कम्तीमा पनि अहिले जति छ कम्तीमा 2 गुणा बढायौँ भने तपाईँले शिक्षामा थोरै हलचल देख्नुहुन्छ है, अलिकति केही हुन्छ कि भन्ने आश, त्योभन्दा बढी बढाउनु पर्छ। अरू मुलुकले 25% 30% चाहिँ नि शिक्षामा बजेट छुट्याइराखेका छन्, आफ्नो बजेटको त्यति अंश छुट्याउँछन्। अब हामी 10%को बाट कुनै हालतमा माथि बढ्न नदिने किसिमले चाहिँ कमिटेड भएर बसेका छौँ। पैसा लगानी नगरिकन हामीले खोजेको गुणस्तरीय शिक्षा, सृजनात्मक शिक्षा, विवेकशील शिक्षा, सिपयुक्त शिक्षा सम्भवै छैन।
जस्तै हामी अर्को कुरा पनि आइरहेको, जस्तै धेरै विद्यार्थीहरू पढ्न भनेर जालान् विदेशतिर होइन, +2 पास गरिसकेपछि अगाडि, तर यो एउटा पढ्ने बहाना मात्र हो। शिक्षाको हिसाबले हाम्रा विश्वविद्यालयहरू पनि कमजोर छैनन्, हाम्रा विश्वविद्यालय पनि एकदम अब्बल छन्, तर त्यो शिक्षा देखाएर चाहिँ रोजगारी सिर्जनाको लागि अथवा रोजगारीको अवसरको लागि मात्र विदेश जान्छन् भन्ने पनि एक थरी छन् नि।
तपाईँको यो प्रश्नको जवाफ मैले अगाडि सुरुमै भने त नि,
हजुर
नेपालमा उनीहरू पढ्नको लागि यो सब गरेर नेपालका विश्वविद्यालयमा गाली गरेर गएकै होइनन्, गइराखेका छैनन्, गएकै कामको खोजीमा, किनभने यो देशमा रोजगारी सिर्जना भएन, अर्थतन्त्र अगाडि बढेको छैन, यसरी सर्भाइभ हुँदैन, यसरी हाम्रा मनोकांक्षाहरू पुरा हुँदैनन् भनेर मनोकांक्षा पुरा गर्न हिँडेका। अब सौभाग्यवश अहिलेको पुस्तालाई के एउटा राम्रो कुरा के भइदियो भने संसारमा खुलापन आएको बेला पर्यो, हरेक देशले, हरेक जस्तो देशले केही अपवादलाई छोडेर आफ्नो सिमाना खुला गरेका छन्, सबलाई मान्छे चाहिएको छ र नेपालले पनि युवाहरूलाई विदेश जान्छन् भने जाने स्वतन्त्रता दिएको छ। पहिलाको जस्तो हो पासपोर्टै बनाउन नपाउने, पुलिस रिपोर्ट लिनुपर्ने यो परिस्थिति त छैन नि। त सबैतिर संसारभरि नै एउटा त्यो खालको बने एउटा चलायमान अवस्था, गतिवान अवस्था आएको कारणले पनि हाम्रो युवाहरू हिँडेका हुन्। र एउटा कुरो चाहिँ फेरि यहाँनिर के बिर्सनु हुँदैन भने नेपाली युवा मात्रै आफ्नो देश छोडेर हिँडिरहेका छैनन्। संसारका हरेक देशमा केही न केही यस्तै खालको समस्या छन्। मैले हिजो अस्ति मात्रै कहीँ पढ्दै थिएँ, समाचारमा पढ्दै थिएँ, बेलायतीहरू पनि आफ्नो देश छोडेर हिँडिरहेका छन्। त्यसमा त्यो मान्छे हरेक नयाँ कुरा अन्वेषण गर्ने, नयाँ सन्तुष्टि प्राप्त गर्ने, नयाँ खालको काम गर्ने मान्छेको चाहना हुन्छ। त्यो एउटा उन्नति प्रगतिको द्योतक पनि हो, त्यसले मान्छेलाई अगाडि पनि बढाउँछ। त्यस कारणले सबै नकारात्मक हिसाबमा मात्रै हेर्नु पर्दैन। हाम्रो स्थितिमा चाहिँ हेर्ने एउटै कुरा छ, यति धेरै युवा जाने थिएनन् यदि यो देशमा रोजगारी सिर्जना भएको भएदेखि।
हजुर, हामी कुराकानीको अन्त्यमा पुगेका छौँ।
यति मात्रै भन्नु।
अन्त्यमा अब जस्तै के नीतिगत सुधारका कुराहरू पनि होलान् होइन? अब विदेशबाट जसरी नेपाली विद्यार्थीहरू पढ्नको लागि अथवा रोजगारीको लागि विदेश गइरहेका छन् नि, त्यसै गरी अन्य देशका विद्यार्थीहरू पनि पढ्नको लागि, रोजगारीको लागि नेपाल आउने अवस्था सिर्जना गर्नको लागि केही नीतिगत सुधार गरेर त्यो हुन सक्ने सम्भावना देखिन्छ?
एकदम गजब छ। हेर्नुहोस्, नेपालमा अब पढ्नको लागि आउनेको त एकछिनलाई छोड्नु, म पहिला काम गर्न आउनेको कुरा गर्छु।
हजुर
बिहार, भारतको बिहार हामीभन्दा धेरै ठुलो, जनसङ्ख्याको हिसाबमा धेरै ठुलो, भूमिको हिसाबमा पनि हामीभन्दा धेरै ठुलो क्षेत्र हो त्यो चाहिँ। त उसको एक नम्बरको त्यो रेमिटेन्सको सबैभन्दा ठुलो स्रोतै नेपाल हो। अर्थात् उसले वर्षको चाहिँ कमसेकम 5 अर्ब डलर बराबरको रेमिटेन्स नेपालबाट प्राप्त गरिराखेको छ। त्यो मैले उनीहरूकै डेटा को हवाला दिएर न्युजमा आएको, खबरमा आएको कुरा तपाईँलाई भनिराखेको छु।
हजुर
तर त्यति धेरै मान्छेहरू बिहारबाट, उत्तर प्रदेशबाट नेपालमा काम गर्न आएका छन्। त्यस्तै गरी मेडिकल साइन्सको कलेजहरूमा हामी गयौँ भने थुप्रै भारतीयहरू, दक्षिण एसियाका अरू मुलुकका पनि, मालदिप्सका, श्रीलङ्काका पनि विद्यार्थीहरू यहाँ भेटिन्छ। तिनलाई हामीले अझै अलिक ग्लोबल स्ट्यान्डर्डमा, अलिकति अन्तर्राष्ट्रिय स्तरमा, हामी एकदमै सानो साँगुरो घेराबाट अलिकति मुक्त भएर चाहिँ साँच्चै अन्तर्राष्ट्रिय स्तर किसिमको चाहिँ व्यवहार गरेर हामीले काम गर्ने हो भने नेपाल अन्तर्राष्ट्रिय स्तरमै एउटा राम्रो शैक्षिक हब, एउटा शैक्षिक केन्द्र बन्न सक्ने सम्भावना यो देशमा छ। किनभने त्यो हामीले बनाएको भन्दा पनि हामीलाई प्रकृतिले दिएको त्यो स्थिति छ। यस्तो राम्रो हावा भएको ठाउँ छ जुन सिङ्गो देशै कहिलेकाहीँ एयर कन्डिसन भित्र बसे जस्तो छ अहिले। यहाँ कुनै अर्को केही चाहिँदैन, न पङ्खा चाहिन्छ न अरू एयर कन्डिसन कृत्रिम चाहिन्छ। त्यस्तो ठाउँमा त्यो सबै थोक सम्भव छ। तर तपाईँले भने जस्तै हामीले शिक्षा नीति मात्रै होइन कि राज्यको नीतिलाई नै अलिकति उदार, अलिकति व्यापक र अलिक सहिष्णु पनि बनाउँदै जानुपर्छ। त्यो अन्तर्राष्ट्रिय स्तरको आकांक्षा हामी राख्छौँ भनेदेखि।
हजुर, हुन्छ दालजी, हामीलाई समय दिनु, यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
अन्तर्राष्ट्रिय शिक्षा दिवसको अवसरमा आज हामीले कुराकानी गर्यौं वरिष्ठ पत्रकार, शिक्षक मासिक पत्रिकाका सम्पादक राजेन्द्र दाहालसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।